यतिखेर चाहिँ एसआई प्यानल र श्रीनगरको आइपिओ होल्ड गर्नुहुने लगानीकर्ताहरूले चाहिँ झन्डै 20-22 हजार पुगेको एसआई प्यानल र झन्डै 15 हजारको नजिक पुगेको श्रीनगरलाई चाहिँ भोलिको दिनमा चाहिँ यसले बेच्ने या अझै पनि होल्ड गर्ने भनेर चाहिँ म यसको चाहिँ एकैछिनमा चाहिँ सबै कुराहरू क्लियर गर्छु। तर एकैछिन यहाँ नेप्से हेरौँ है त। नेप्से इन्डेक्समा चाहिँ आजको मार्केटलाई चाहिँ सपोर्ट गरेको छैन है। नेप्से इन्डेक्समा 19.85 अङ्कले चाहिँ आजको मार्केट घटेको छ र यसको प्रभाव चाहिँ एसआई प्यानल र श्रीनगरमा पनि पुगेको छ है। र लगातार नेप्से घट्दै गर्दाखेरि यता एसआई प्यानल पनि घटेको छ र श्रीनगर पनि त्यसरी नै घटिरहेको छ। एसआई प्यानलले चाहिँ लगभग लगभग अस्ति 2200को हाराहारीमा चाहिँ प्राइस पुऱ्याउँदै गर्दाखेरि चाहिँ आज घटेर 1846 रुपियाँमा क्लोजिङ भएको छ र यसले लगभग यो दुई दिनमै पनि 2देखि 3 हजार रुपियाँ चाहिँ घाटा बेहोर्नु परेको छ। श्रीनगर पनि त्यस्तै छ। श्रीनगरले अस्ति झन्डै 1600को हाराहारीमा पुर्याएको प्राइस चाहिँ घटेर आज 1340 रुपियाँमा चाहिँ क्लोजिङ भएको छ र यसको पनि यो दुई दिन तिन दिनको बिचमा चाहिँ 2-3 हजारले नै प्राइस घटेको छ र यसले गर्दाखेरि चाहिँ यतिखेर यी दुवै कम्पनीको लगानीकर्ताहरू चाहिँ यसलाई होल्ड गर्ने या सेल गर्ने भनेर एकदमै कन्फ्युज हुनुहुन्छ है। र आजको मार्केट अनुसार एसआई प्यानल हेर्ने हो भने एसआई प्यानलमा चाहिँ मूल्य घटेको र भोल्युम बढेको देखिन्छ र यता बियरिस क्यान्डल बन्दै गर्दाखेरि चाहिँ आजको क्यान्डलमा चाहिँ सेलिङ प्रेसर नै बढी देखिन्छ र यसको प्रभाव चाहिँ भोलिको मार्केटमा पनि देखिन सकिन्छ र यो अनुसार चाहिँ एसआई प्यानललाई चाहिँ होल्ड भन्दा पनि सेल नै गरेर चाहिँ प्रफिट बुक गर्न सकिन्छ है त। र श्रीनगरको पनि आज बियर्स क्यान्डल नै बनेको छ र क्यान्डलमा हेर्दाखेरि चाहिँ आज पनि सेलिङ प्रेसर नै यसमा पनि देखिन्छ है, जसले गर्दा सेलरहरू एकदमै धेरै भएको कारणले गर्दाखेरि भोलिको दिनमा अझै पनि यसको प्रभाव चाहिँ पर्न सक्छ भन्ने चाहिँ देखिन्छ है। यहाँ भोल्युम पनि आएको छ र प्राइस पनि घटेको कारणले गर्दाखेरि चाहिँ भोलि पनि अझै यसको प्राइस घट्न सक्छ र यसलाई पनि चार्ट अनुसार चाहिँ बेचेर फाइदा लिन सकिन्छ। यता एसआई प्यानलको पनि मैले ब्रोकर एनालाइसिस देखाउन चाहन्छु है। आजको ब्रोकर एनालाइसिस अनुसार चाहिँ ब्रोकरहरूले चाहिँ राम्रै क्वान्टिटीमा चाहिँ किनेको देखिन्छ र बेच्ने पनि बेचेको क्वान्टिटी पनि छ, तर किनेको क्वान्टिटी भन्दा बेचेको क्वान्टिटी कम भएको कारणले गर्दाखेरि चाहिँ आज किनेको यो क्वान्टिटीलाई नै चाहिँ अबको सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ, किनभने यति धेरै किता चाहिँ यत्तिकै चाहिँ किनेनन् र यसले आउने दिनको मार्केट चाहिँ माथि जान सक्छ भनेर चाहिँ एज्युम गर्न सकिन्छ। तर श्रीनगरमा चाहिँ ठिक उल्टो छ है। यहाँ चाहिँ ब्रोकरहरूले किनेको क्वान्टिटी भन्दा चाहिँ सेल क्वान्टिटी नै बढी देखिन्छ र यसले गर्दाखेरि श्रीनगरको चाहिँ अझै पनि मार्केट तल नै जान सक्छ कि भनेर चाहिँ एज्युम गर्न सकिन्छ। यी दुवै स्टकहरूले चाहिँ यतिखेरको सिनारियो हेर्दाखेरि चाहिँ बेचेर नै प्रफिट बुक गर्न सकिन्छ भनेर चाहिँ यहाँको टेक्निकल कुराहरू हेरेर चाहिँ बुझ्न सकिन्छ। र मेरो भिडियोले चाहिँ रेफरेन्सको रूपमा मात्रै लिनु होला। Thank you so much.